नमस्कार, म मकालु गाउँपालिका वडा नम्बर 2 को वडाध्यक्ष। मेरो नाम चाहिँ छोपाल शेर्पा हो। म चाहिँ अहिले यहाँ सेदुवामा, मेरो वडा कार्यालय यहाँ सेदुवामा छ। अहिले हाम्रो यस मकालु गाउँपालिकाको वडा नम्बर 2 को मेरो कार्यकालमा भएको चाहिँ अब विशेष अब यो गाउँ गाउँमा कृषि सडकहरू पुर्याएको छौँ र यहाँ चाहिँ बिजुलीहरू चाहिँ गाउँ गाउँमा विस्तार गरेको छौँ। अनि यहाँ चाहिँ यो मकालु गाउँपालिका एउटा पर्यटन क्षेत्र पनि हो होइन।
विकासमा यहाँले बाटोघाटो पुर्याउनु भयो, अलिकति ग्रामीण सडकको विकास गरियो भन्ने कुरा गर्नुभएको छ होइन। त्यो सँगसँगै यहाँहरूलाई यो कुरा चाहिँ सपोर्ट भइदिएको भए अथवा केन्द्रीय सरकारले, सङ्घीय सरकारले हामीलाई यहाँ चाहिँ सहयोग गरिदिएको भए, यस्तो योजनामा चाहिँ हामीलाई सपोर्ट गरिदिएको भए हामीले चाहे जस्तो विकास गर्न सक्थ्यौँ भन्ने केही छ?
अब हामीसँग भएको चिजहरू चाहिँ खास गरी चाहिँ यहाँ मकालु गाउँपालिकामा यहाँ चाहिँ विशेष चाहिँ यहाँको चाहिँ नि चाहिँ पर्यटन नै हो होइन। यहाँ चाहिँ विश्वको पाँचौँ अल्गो मकालु हिमाल र विभिन्न चाहिँ धार्मिक स्थलहरू र पर्यटकीय क्षेत्रहरू चाहिँ एकदमै राम्रो राम्रो चाहिँ घुम्ने लायकको चाहिँ ठाउँहरू छ। र यो ठाउँलाई चाहिँ हामी यहाँ स्थानीय सरकार, स्थानीयले मात्रै होइन कि यहाँ चाहिँ प्रदेश र सङ्घबाट पनि यो ठाउँलाई चाहिँ कसरी चाहिँ नि पर्यटनको विकास गर्ने भन्ने एउटा चाहिँ नीतिहरू बनाउनु पर्नेछ। यहाँ चाहिँ किनभनेदेखि यो माथि जति पर्यटन क्षेत्र चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्जमा पर्छ, यहाँ चाहिँ अलिकति नीतिगत समस्याहरूको कुराहरू छन्। यसले चाहिँ हामी स्थानीय सरकारले मात्रै होइन कि यसले चाहिँ प्रदेश र सङ्घीय सरकार लगायत चाहिँ यो टिम मिलेर चाहिँ यो ठाउँलाई चाहिँ पर्यटन क्षेत्रको चाहिँ विकास गर्नु सक्यो भने एउटा चाहिँ यो नेपालको भनौँ न एउटा राज्यको एउटा चाहिँ नि ठुलो उपलब्धि हुन्छ। यो यहाँ यो ठाउँ चाहिँ कस्तो छ भनेदेखि एउटा विश्वलाई नै च्यालेन्ज गर्न सक्ने खालको ठाउँहरू छ यो मकालुमा। यहाँ चाहिँ हाम्रो चाहिँ अब पहिलो व्यवसाय भनेको नै पर्यटन हो। त्यस कारणले यो पर्यटन क्षेत्रलाई चाहिँ यहाँको उत्पादनसँग, यहाँको कृषिसँग, यहाँको व्यवसायसँग जोड्न सक्यो भने चाहिँ यहाँको जस्तै यो मकालु गाउँपालिकाको त राम्रो हुने नै भयो होइन, र सँगै यो राष्ट्रियको पनि एउटा चाहिँ राम्रो एउटा चाहिँ विकास हुन्छ। र यहाँ चाहिँ अब जल, जमिन र पर्यटन चाहिँ यो तिनटै सम्भावना भएको ठाउँ, कृषि क्षेत्र पनि हामीसँग प्रशस्तै छ। यहाँ चाहिँ हामीसँग चाहिँ तपाईँको यो 7000 मिटरभन्दा माथि 2500 मिटरसम्मको चाहिँ कृषि जमिनहरू पनि प्रशस्तै यहाँ चाहिँ छ। र यहाँ चाहिँ यो कृषिको पनि एउटा चाहिँ नि राम्रो सम्भावना भएको ठाउँ हो। र त्यसै गरी हाइड्रो पावरहरू पनि धेरैहरू बनिरहेछ होइन। यिनीहरूले पनि एउटा चाहिँ हाम्रो यो विकास गर्नलाई धेरै सजिलो भएको छ। उहाँहरूले चाहिँ बाटोघाटोहरू, पुलहरू बनाइदिएको छ। र अहिले हामीले अलिकति समस्या भनेको चाहिँ यो पर्यटन क्षेत्रमा चाहिँ तपाईँको यो अलिकति हामीले नीतिगत होइन पर्यटनको एउटा नीतिहरू चाहिँ राम्रोसँग स्पष्ट बनाउन सकेको छैन। अब हामी चाहिँ नेपालमा पर्यटनहरू धेरै ल्याउँछु चाहिँ भन्छ, तर पनि हामीसँग विविध समस्याहरू होइन, नीतिगत समस्याहरू, त्यहाँ आउने पर्यटनलाई चाहिँ सुविधा दिने कुरामा चाहिँ हामीसँग चाहिँ तपाईँको व्यवसाय गर्ने एउटा चाहिँ यो के अरे राष्ट्रिय निकुञ्ज क्षेत्रमा चाहिँ एउटा चाहिँ तपाईँको अथोरिटीहरू चाहिँ नदिएको होइन। र कति चाहिँ नि हामीले त्यहाँ चाहिँ नि सुविधाहरू दिने भने त्यहाँको चाहिँ अहिले हामी व्यावसायिक यहाँको चाहिँ नि पुर्खौलीहरू हामी पहिला चाहिँ यही मकालुमा चाहिँ चौरी गोठ होइन, बेडागोठहरू चाहिँ हामी पहिला पुर्खौली हाम्रो पेसा चाहिँ यस्तै कृषि व्यवसाय हो होइन। अब चौरीहरू भेडाहरू पाल्ने अनि सँगसँगै पर्यटन पनि धेरै आउने भएको हुनाले हामीले सामान्य चाहिँ त्यहाँ आउने पर्यटनलाई चाहिँ सुविधा दिँदै आएको होइन। सामान्य अब धेरै त्यहाँ चाहिँ तपाईँको कस्तो छ भने त्यो क्षेत्रमा निकै नै जटिल छ व्यवसाय गर्नलाई पनि। अनि हामीले चाहिँ त्यो तरिकाले अहिले अब सामान्य तरिकाले चाहिँ व्यवसाय पनि गरिरहेछौँ। तर पनि यसलाई चाहिँ अब राज्यले चाहिँ एउटा चाहिँ नि राज्यले पनि घाटा भइरहेको छ। किनभनेदेखि अब हामी यहाँको व्यवसाय यहाँको चाहिँ नि उसले चाहिँ ट्याक्स तिर्छु, हामी चाहिँ नि व्यवसाय गर्छु, यहाँ राम्रो सुविधा दिन्छु भनिरहेको अवस्थामा चाहिँ अब यो चाहिँ एउटा राष्ट्रियले एउटा नीति बनाउन नसकेको कारणले चाहिँ अब एउटा राष्ट्रियलाई पनि घाटा भइरहेछ र यहाँ व्यवसायले पनि घाटा छ र सिङ्गो एउटा चाहिँ नेपाललाई पनि यो पर्यटनको नीति अलिकति स्पष्ट नभएको कारणले चाहिँ यो चाहिँ
यहाँले भन्न खोज्नु भएको चाहिँ यो राष्ट्रिय निकुञ्ज ऐन संशोधन गरेर त्यो वरुण राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र चाहिँ व्यवसाय गर्ने वातावरण बनाइदिनु पर्यो भन्ने हो।
हजुर, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। किनभनेदेखि यो क्षेत्रमा तपाईँको मकालु वरुण राष्ट्रिय निकुञ्ज जुन चाहिँ एउटा भूगोल पनि एकदमै तपाईँको चाहिँ त्यो एकदमै माथि हिमाली क्षेत्र हो होइन। त्यहाँ आउने पर्यटकलाई तपाईँको त्यहाँनिर चाहिँ सुविधा दिनु सकेन भने त्यहाँ पर्यटक मात्रै टुरिस्टलाई मात्रै बोलाएर त भएन। त्यस कारणले यहाँ चाहिँ एउटा राष्ट्रिय निकुञ्जले एउटा ऐन चाहिँ बनाएर होइन, संशोधन गरेर यहाँ चाहिँ व्यावसायिक हिसाबमा कसरी व्यावसायिकलाई चाहिँ आधिकारिक हिसाबमा चाहिँ एउटा बनाउन सकिन्छ होइन। सरकारले पनि चाहिँ ट्याक्स तिर्ने, अनि त्यहाँ चाहिँ तपाईँको चाहिँ हजारौँ रुख बिरुवाहरू चाहिँ लडिरहेको छ, कुहिरहेको छ, त्यसले पनि सदुपयोग गर्ने अथवा सरकारको चाहिँ एउटा चाहिँ राजस्व पनि बढ्ने र त्यहाँ चाहिँ एउटा व्यवसाय पनि हुने र सबैले फाइदै फाइदा हुने कुरामा यस्तो कुराहरूलाई चाहिँ हामी चाहिँ अब एउटा के भने चाहिँ एउटा पर्यटनलाई पनि समस्या र एउटा राष्ट्रले पनि घाटा देख्छु म चाहिँ।
अब यो मकालु हिमालसम्म संसारभरिका साह्रै धेरै मान्छेहरू आउँदा रहेछन् होइन, तर जाँदाखेरि चाहिँ बाटो, अब वासस्थानको कुरा, होटलहरूको कुरा, अनि त्यहाँ अब सञ्चारको कुरा अलि जटिल देखियो। अब यहाँले भोलि चाहिँ ल सरकारले सपोर्ट गर्ने भयो, ल गरौँ, देशैभरि पर्यटनको प्रवर्धन गरौँ, विकास गरौँ भनेर। अब अहिले त यो कोशी प्रदेशले पनि पर्यटन वर्ष भनेर 82लाई मनाउँदैछ होइन, लगानी वर्ष भनेर चाहिँ मनाउँदैछ। त्यसो गरिरहँदा यहाँहरूले कस्तो कस्तो योजना चाहिँ यो मकालु पदमार्गमा आवश्यक छ र विकास गर्नुपर्छ भन्ने सोच्नु भएको छ?
अब पहिलो कुरा चाहिँ यो मकालुको जुन माथिल्लो भेली होइन, यो चाहिँ एउटा नेपालको मात्रै नभई एउटा विश्वमै चाहिँ च्यालेन्ज गर्ने खालको ठाउँहरू छन्। शिवधारा भयो, सल्दिङ खर्का, वरुण उपत्यका, त्यहाँ चाहिँ विभिन्न पिकहरू, हिमालहरू होइन, यस्तो ठाउँहरू चाहिँ तपाईँको नेपालमा खासै नेपालमा त मैले अरू जिल्लातिर यस्तो देखेको पनि थिइनँ होइन। यो चाहिँ एकदमै सबै कुरा मिलेको छ, हिमाल पनि छ र वरुण भेली पनि राम्रो छ र त्योभन्दा अलिक तल आएपछि चाहिँ विभिन्न चाहिँ धार्मिक स्थलहरू, पोखरीहरू सबै कुरा भएको ठाउँ। अब यस्तो ठाउँलाई चाहिँ हामीले यो पर्यटन वर्ष आधारमा चाहिँ तपाईँको यो विश्वलाई चिनाएर यो ठाउँलाई प्रमोट गर्नुपऱ्यो र यो ठाउँको चाहिँ टुरिज्मलाई चाहिँ बढाउनु पऱ्यो र यो टुरिज्मलाई बढाउँदै गर्दाखेरि चाहिँ अब आउने टुरिस्टलाईहरूले चाहिँ सुविधा कसरी दिने, कुन क्याटेगोरीको होटलहरू बनाउने र त्यहाँ चाहिँ संसार पुऱ्याउनु पर्ने र स्वास्थ्यको कुराहरू हुन्छ होइन। अब यदि बिरामी भयो भने त्यहाँ रेस्क्युको कुराहरू पनि हुन्छ। यो सबै कुराहरूको चाहिँ एउटा नीति बनाएर होइन, ऐन नै बनाएर चाहिँ हामीले चाहिँ उ गर्दाखेरि चाहिँ यो सबै कुरा सम्भव छ यहाँ चाहिँ।
एकीकृत विकास योजना बनाउनु पर्यो।
हजुर, त्यो तरिकाले चाहिँ एउटा हाम्रो स्थानीय सरकारले मात्रै यो सम्भव छैन र यसमा चाहिँ स्थानीय सरकार र मकालु वरुण राष्ट्रिय निकुञ्ज र प्रदेश सरकार, सङ्घ सरकार सबैले चाहिँ नि समन्वय गरेर चाहिँ एउटा नीति बनाएर एउटा सिस्टम बनाएर चाहिँ उ गर्नु सक्यो भने नेपालमा चाहिँ तपाईँको यो धेरै राम्रो, यो चाहिँ एउटा चाहिँ मकालुको सङ्खुवासभाको मात्रै होइन, यो चाहिँ एउटा नेपालको एउटा नमुना ठाउँ पनि हुन्छ र यो चाहिँ एउटा विश्वलाई पनि च्यालेन्ज गर्न सक्ने एउटा चाहिँ स्थिति बन्छ र यो त्यो गर्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो।
जस्तै अब पर्यटकहरू बढ्दै गएपछि फोहोर मैला व्यवस्थापनको पनि समस्या आउँछ होइन, फोहोर मैला व्यवस्थापनमा के गर्न सकिन्छ, यहाँले के सोच्नु भएको छ?
हजुर हजुर, फोहोर मैला व्यवस्थापन चाहिँ तपाईँको अब अहिले चाहिँ तपाईँको कस्तो छ भनेदेखि नेपालको जुन सिस्टम होइन, अब नेपाली विदेशीहरूले त खासै त्यत्रो अब फोहोरहरू पनि गर्दैन, किनभनेदेखि अब यो जस्तै टाँसी गाउँभन्दा माथिको एरिया भनेको त्यो त एउटा चाहिँ नि पवित्र ठाउँ हो नि त, त्यो त एकदमै सुन्दर राख्नुपर्छ त्यो एरियामा। त्यो एरियामा फोहोर मैला चाहिँ विदेशीहरूले पनि त्योभन्दा माथिल्लो एरियामा फोहोर मैलाहरू देख्दाखेरि उनीहरूले एकदमै हामीलाई चाहिँ नि ऊ पनि हुन्छ होइन, किनभनेदेखि त्यो एरिया चाहिँ एकदम सुन्दर राख्ने एउटा चाहिँ नि त्यो फोहोर मैला चाहिँ सबै तल ल्याउनुपर्छ होइन। माथि चाहिँ एकदमै अब फोहोरहरू अहिले चाहिँ तपाईँको त्यो चाहिँ अब राष्ट्रिय निकुञ्जले नै हेर्नुपर्ने हो, अनि त्यो फोहोर मैला चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यो चाहिँ त्यो नगरिकन चाहिँ त्यसले पनि एउटा चाहिँ नि हाम्रो एउटा चाहिँ नि यो टुरिज्मलाई त्यसले पनि असर गर्छ।
के के गर्नुपर्छ व्यवस्थापन गर्न?
अब त्यसलाई चाहिँ हामीले खास गरी अब अहिले ठाउँ ठाउँमा अब त्यो फोहोर मैला के अरे रोपिसहरू हाल्ने चाहिँ एउटा चाहिँ नि ठाउँ बनाउने, अनि त्यसले सिजन सिजनमा चाहिँ तपाईँको त्यसलाई चाहिँ नि कुहिने कुरालाई चाहिँ अब त्यतैतिर छोड्दै पनि भयो होइन, एउटा चाहिँ नि उ गरेर अब त्यो जलाउने कुराहरू ल्याएर जलाउनु पऱ्यो। अब त्यो नजल्ने कुराहरू सबै कुरा त चाहिँ तल ल्याएर चाहिँ एउटा चाहिँ नि यहाँ चाहिँ अथवा गाउँपालिका वडातिर ल्याएर चाहिँ त्यसलाई एउटा व्यवस्था गर्नु पऱ्यो। किनभनेदेखि त्यो माथिल्लो क्षेत्रमा त्यो फोहोर फालेर चाहिँ उ गर्दाखेरि चाहिँ अहिले चाहिँ नि धेरै अब विदेशीहरूले चाहिँ कम्प्लेन गरेको अवस्था नै छ होइन। त्यसमा चाहिँ व्यवस्थापन गर्नु पऱ्यो माथिदेखि नै तलसम्म सिजन सिजनमा चाहिँ सबै फोहोरहरू तल ल्याउने, जति सामान लान्छ त्यसको चाहिँ एउटा लिस्टहरू बनाउने निकुञ्जले पनि होइन। त्यो लगेको सामान चाहिँ तलै त्यो युज गरेको चाहिँ फिर्ता गर्ने भन्ने सिस्टम चाहिँ त्यो चाहिँ राख्यो भने चाहिँ एकदमै राम्रो हुन्छ।
अब दोस्रो समस्या त्यहाँ देखिएको चाहिँ सञ्चारको समस्या पनि देखियो होइन। धेरै ठाउँमा कम्युनिकेसन ग्याप हुन्छ अनि कहिलेकाहीँ बिरामी पऱ्यो भने पनि समस्या छ। हुन त अब होटल व्यवसायीहरूले सपोर्ट गरिदिने, हेली बोलाइदिने, सामान्य चाहिँ फर्स्ट एड सर्भिस दिनेसम्मको कामहरू त गर्नुहुँदो रहेछ। तथापि उसले चाहिँ अब एभरेस्ट जाँदा चाहिँ प्रत्येक मिनट संसारसँग कनेक्सन हुन्छ। अब हामी कहाँ चाहिँ 5-6 दिन ग्याप हुँदो रहेछ कि मकालु पदमार्गमा चाहिँ। त्यसको लागि सञ्चारको विकासमा के के गर्न सकिन्छ ताकि मान्छेले विदिन मिनटमा चाहिँ संसारसँग कनेक्सनमा जान सकोस्?
हजुर, अब यो चाहिँ तपाईँको यो चाहिँ एकदमै एउटा समस्या नै हो। यो जस्तै टाँसी गाउँभन्दा माथि गइसकेपछि त कहीँ पनि केही पनि लाग्दैन। अब यदि मान्छे बिरामी भयो भने अब त्यसलाई चाहिँ हेली बोलाउनु पर्ला, रेस्क्यु गर्नाले मान्छे बोलाउनु पर्ला होइन। त्यो त एकदमै गाह्रो हुन्छ, किनभनेदेखि त्यहाँ त मर्नुभन्दा विकल्प हुँदैन। त्यस कारणले अब यो सञ्चार चाहिँ तपाईँको हामीले बिस्केमसम्म चाहिँ अब एउटा चाहिँ नि माथि टावर राखेर हुन्छ कि एउटा चाहिँ नि यो अहिले त विभिन्न छ नि त, यो सेटेलाइटबाट पनि के के विविध कुराहरू त्यो राख्न सक्छ, संसारसँग कनेक्ट हुने कुराहरू उ गर्ने कुराहरू चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुराहरू हो। यो चाहिँ एउटा चाहिँ नि संसारको सुविधा चाहिँ एउटा यो चाहिँ इम्पोर्टेन्ट, यो चाहिँ नभइकन चाहिँ तपाईँको यो टुरिज्मलाई विकास गर्छु मात्रै भनेर हुँदैन। यो संसार पनि पुऱ्याउन सकेन भने चाहिँ टुरिज्मलाई विकास गर्नुको त्यो अर्थ नै हुँदैन।
हो, यसमा एउटा सम्भावना नि, जस्तै हामीले सिम्पली सोच्दाखेरि चाहिँ प्रत्येक क्याम्पमा चाहिँ एउटा टावर राखिदिने हो भने त्यसले पनि सहज हुन्छ होला।
किनभनेदेखि
त्यसमा त्यत्रो ठुलो लगानी पनि पर्दैन, त्यो राज्यले गर्न पनि सक्छ। त्यसमा अलिकति चाहिँ योजना बनाएर यहाँहरूले केही गर्न सक्नुहुन्छ?
अब मैले तपाईँको यो संसद सम्बन्धी चाहिँ तपाईँको योभन्दा 2-3 वर्ष अगाडिदेखि नै म चाहिँ एकदमै कुदिरहेको छु, सञ्चार मन्त्रालयसम्म पुगेँ होइन। मैले सबै डकुमेन्टहरू मैले सबै कुराहरू पेसेको छु होइन। अस्ति म सञ्चार मन्त्रालय हाम्रो पृथ्वी सुब्बा गुरुङ अहिले उहाँको उसमा पनि गएर चाहिँ नि सबै कागजहरू मैले पेसेँ होइन। अनि अब त्यो चाहिँ अब हामीले चाहिँ एउटा चाहिँ टावर बनाउने कुरा चाहिँ माथि लगभग लगभग कुरा भएको छ। अब यो चाहिँ प्रत्येक केममा भन्दा नि अब तपाईँको अब त्यो माथिल्लो चाहिँ नि बागमा एक ठाउँमा चाहिँ नि अब डाँडातिर चाहिँ नेटवर्क टावर राख्दाखेरि त्यसले चाहिँ धेरैवटा चाहिँ तपाईँको एरियाहरू ओगट्ने रहेछ होइन। अनि अब जस बिस्केमसम्म चाहिँ नेटवर्क चाहिँ टिप्ने खालको चाहिँ एउटा वातावरण मिलाउनका लागि अब हामीले पनि एकदम पहल गरिरहेछौँ, त्यसमा लागि चाहिँ परेका छौँ। अब त्यो चाहिँ जहाँसम्म छिटै चाहिँ गरिदिने भन्ने कुरा उहाँहरूले पनि माथिबाट आज पनि भन्नु
आश्वासन पनि दिनुभएको छ।
दिनुभएको छ। अब त्यो चाहिँ
अब अर्को पार्टमा जाउँ। सबैभन्दा यो मकालु हिमालसम्म जाने महत्त्वपूर्ण कुरा भनेको पदमार्ग होइन।
हजुर हजुर
पदमार्ग चाहिँ हामीले पनि हेर्दै गयौँ, धेरै ठाउँमा राम्रो पनि छ, भर्खर बनाएको पनि रहेछ, तर धेरै ठाउँमा अव्यवस्थित छ।
हजुर।
त्यसलाई के गर्न सकिन्छ? यहाँहरूको योजना के छ?
अब त्यसलाई चाहिँ अब तपाईँको हामीले अब बिस्केमसम्म पदमार्ग त बनाउनै परिहाल्यो मान्छे, किनभनेदेखि अब हुनु चाहिँ अब अहिले धेरै चाहिँ बनिसकेको छ होइन। अब हाम्रो तपाईँको एक ठाउँ चाहिँ यो याङलेभन्दा वरतिर चाहिँ एउटा ठुलो पहिरो छ होइन। त्यहाँ चाहिँ लगभग तपाईँको 5-4 किलोमिटर जस्तो चाहिँ पहिरो छ होइन। त्यो पहिरोलाई चाहिँ अब हामीले जति बनाए पनि रोकथाम गर्नु सकेन। त्यसलाई एउटा चाहिँ नि अब पछि एउटा त्यसलाई विकल्प अब एउटा चाहिँ नि राम्रो एउटा डिजाइन गरेर त्यसलाई त्यो पहिरोलाई चाहिँ कसरी व्यवस्थापन गरेर चाहिँ बाटो बनाउन सकिन्छ त्यो एउटा कुरा भयो। अब अरू चाहिँ अहिले हामीले मोटामोटी हामीले सकेसम्मको होइन। अब पहिला त तपाईँको बाटोको त नाम निशानै थिएन। अब अहिले चाहिँ तपाईँको 100मा तपाईँको 80% चाहिँ अब हामीले चाहिँ जस्तै बाटोहरू चाहिँ बनाइसक्यौँ होइन। ठाउँ ठाउँमा बिग्रिने पहिरो लाने भन्ने कुरा अथवा चाहिँ नि त्यो क्षेत्रको चाहिँ तपाईँको बर्खाको टाइममा चाहिँ बाढी आउने, खोल्साहरूमा चाहिँ तपाईँको जति नै पुल हाले पनि सिजन वर्षैपछि बगाइदिने होइन, यस्तो कुराहरू चाहिँ अब भइरहेको छ होइन। यसले चाहिँ अलिक दिगो हिसाबमा चाहिँ बनाउनु सकेको छैन, गर्नु सकेको छैन। यो चाहिँ बनाउँदै जाने। अब बिग्रिन कुनै ठाउँमा चाहिँ तपाईँको त्यो पुलहरू होइन, अब त्यो पहिरो भएको ठाउँमा हामीले वर्षैपछि तपाईँको त्यो बनाउनै पर्ने रहेछ क्या। किनभनेदेखि हामी जुन अब यो हिउँदो महिनामा चाहिँ तपाईँको हिउँ झ्याप्पै पर्ने, अनि त्यहाँबाट चाहिँ तपाईँको त्यो रुख के अरे रुखहरू लड्ने, बाटो भत्किने कुराहरू चाहिँ तपाईँको भइरहेको छ होइन। सामान्य कुरा यसलाई चाहिँ हामी व्यवस्थापन गर्नेतिर चाहिँ अब हामी सबै लागेको छौँ। यसलाई चाहिँ हुन्छ जहाँसम्म पदमार्गको कुराहरू पनि अब त्यो व्यवस्थापन भइरहेछ, अब यसलाई हामी सुधार्नुपर्छ।
अर्को यहाँ गजब देखियो क्या शिवधारा होइन, एउटा धार्मिक पर्यटनको हिसाबले पनि, धार्मिक महत्त्वको हिसाबले पनि अत्यन्तै सुन्दर ठाउँ र कस्तो भने त्यो रहस्यमय ठाउँ के, मान्छेले त्यो जति बुझ्दा पनि बुझेर नसकिने, अध्ययन गर्दा पनि नसकिने जस्तो। तर त्यहाँ चाहिँ जान पनि अलि अप्ठ्यारो, बाटो चाहिँ अब ठाउँ ठाउँ सुरुमा तल त राम्रै बनाएको रहेछ, माथि चाहिँ अलिक गाह्रो पनि रहेछ। अब यसलाई धार्मिक पर्यटनको रूपमा यही चाहिँ मकालु पदमार्गभित्रै विकास गर्नको लागि के गर्न सकिन्छ, के छ यहाँहरूको योजना?
अब यो शिवधारा जुन चाहिँ अब यो चाहिँ तपाईँको यस्तो राम्रो ठाउँ हो कि त्यो चाहिँ तपाईँको यो शिवधारा भन्ने चाहिँ तपाईँको सबैले चाहिँ नि शिवधारा एकचोटि त्यसको फोटो हेर्दा पनि तपाईँको मान्छे त्यो त्यसको एउटा भिडियो हेरेपछि त्यो चाहिँ कहाँ हो भन्ने कुरा मान्छे खोजी खोजी आउने ठाउँ। त्यहाँ पुग्यो भने त झन् तपाईँको कहाँ अब त्यो त हामीले सोचेको भन्दा पनि बाहिरको कुरा छ त्यहाँ। अब त्यहाँसम्म पुग्नलाई चाहिँ अलिकति जटिल छ, किनभनेदेखि त्यो चाहिँ अब एउटा चाहिँ नि हिमालकै आसपासमा भनौँ न, त्यहाँ चाहिँ तपाईँको 4000 भन्दा माथिको हाइटमा, 4700 कतिको हाइटमा होला होइन। त्यहाँ चढ्नलाई चाहिँ अब अलिकति गाह्रो चाहिँ धेरै गाह्रो छ। अब अहिले हामीले त्यहाँसम्मको लागि बाटो बनाएको छौँ तल तल उसमा होइन। अब माथि पनि बाटो चाहिँ हामीले चाहिँ मोटामोटी एक चरण चाहिँ बनाएको छौँ र तर त्यहाँ चाहिँ तपाईँको कस्तो छ भनेदेखि त्यो भूगोल चाहिँ तपाईँको त्यो एरिया चाहिँ एकदमै गाह्रो, किनभनेदेखि त्यहाँ चाहिँ तपाईँको आइसहरू झर्ने, पहिरोहरू आउने, त्यहाँ चाहिँ हामीले एउटा चाहिँ नि हामीले सामान्य चाहिँ एउटा चाहिँ नि बजेट हालेर त्यो सक्दैन, किनभनेदेखि त्यो चाहिँ एउटा चाहिँ नि पहिला त्यसको चाहिँ नि डिपेयरै गरेर होइन, त्यसलाई चाहिँ एकदमै उ गरेर चाहिँ एउटा चाहिँ नि गुरु योजना बनाएर त्यो शिवधारालाई चाहिँ उ गर्नु सक्यो भने यो शिवधारा भन्ने चिज चाहिँ तपाईँको यो नेपालको होइन विश्वमै चाहिँ नि यस्तो चिजहरू त तपाईँको छैन होइन। यो शिवधारा चाहिँ हाम्रो तपाईँको फेरि हामी शेर्पाले पनि मान्ने हो होइन, सबै जात जातिले मान्ने चाहिँ एउटा चाहिँ नि जस्तै एउटा चाहिँ नि केन्द्र जस्तो हो कि यहाँ चाहिँ सबैले
साझा साझा देवस्थल जस्तो।
त्यहाँ चाहिँ हामी शेर्पाले पनि त्यसलाई चाहिँ नि शेर्पाको उसमा पनि छ, अनि उता चाहिँ तपाईँको हिन्दू सबै कुरा चाहिँ त्यो साझा भयो। अब यो शिवधारा चाहिँ तपाईँको हामीले यसलाई चाहिँ पर्यटन, यसलाई चाहिँ धार्मिक पर्यटकहरू चाहिँ एकदम बढाउन सकिन्छ। यसलाई चाहिँ एउटा विशेष योजना बनाएर चाहिँ एउटा राज्यले चाहिँ उ गर्दा चाहिँ धेरै राम्रो हुन्छ।
अब अलिकति यो हिमाल आरोहणको पार्टतिर जाउँ होइन। अहिले नेपालमा हिमाल आरोहण गर्ने मान्छेहरूमध्येमा सबैभन्दा धेरै चाहिँ यही मकालु गाउँपालिकाको साथीहरू हुँदो रहेछ। हिजो हामी फर्किँदाखेरि पनि 5जनाले चाहिँ एउटै परिवारको चाहिँ मकालु समिट गर्नुभयो भनेर बाटोमा सुन्यौँ। उहाँको घर परिवारको मान्छेहरूलाई पनि भेट्दै भेट्दै यहाँ गफ गर्दै आयौँ। कतिजना जति मान्छेहरू हुनुहुन्छ जो रेगुलर माउन्टेनियरिङ गर्नुहुन्छ यहाँको?
अब हाम्रो यो मकालु गाउँपालिकाको तपाईँको यो 2 नम्बर वडाको विशेष चाहिँ छन्। यहाँको चाहिँ तपाईँको यो शेर्पा समुदायको त तपाईँको प्रत्येक घरकै चाहिँ एउटा एउटा क्लाइम्बर हुन्छ
प्रत्येक घरमा।
अब यहाँ चाहिँ तपाईँको म्याक्सिमम् घटीमा पनि तपाईँको 400 जति चाहिँ क्लाइम्बरहरू छन् यो मकालु 2 नम्बरमा होइन। अब यो चाहिँ तपाईँको उहाँहरू चाहिँ एउटा मकालुको चाहिँ 2 नम्बर वडाको त्यो पनि होइन, धेरै त्यत्रो चाहिँ नि क्लाइम्बरहरू छन्। अब यो हिमाल चढ्ने भन्ने काम पनि खासमा सजिलो काम चाहिँ होइन, यो चाहिँ एउटा चाहिँ युद्ध लड्नु जतिकै हो होइन। एकदम जोखिम मोलेर चाहिँ नि काम गरिरहेको छ उसले। त्यो शेर्पाहरूले गर्दाखेरि चाहिँ तपाईँको अहिले यो टुरिज्म आउने र यो चाहिँ तपाईँको देशको एउटा चाहिँ नि पनि एउटा राम्रो भएको छ होइन। तर तिनीहरूलाई पनि तपाईँको अब उहाँहरू पनि जहिले हिमाल मात्रै चढेर त हुँदैन, उहाँहरूको चाहिँ तपाईँको युद्धमा गएको जस्तो हो होइन। अब जुन चाहिँ अब कमाउने एउटा चाहिँ नि एउटा उस भाँडा जस्तो पनि हो। अब जस्तै कस्तो छ भनेदेखि अब कतिपयले ज्यान पनि गुमाउँछ होइन। अब राज्यले पनि अब यसको पनि अलिकति सिस्टममा एउटा नीति बनाउनु पऱ्यो कि उहाँहरूले तपाईँको उहाँहरू हिमाल चढ्दै गर्दाखेरि उहाँहरू चाहिँ ज्यान तलमाथि भयो अथवा चाहिँ केही एक्सिडेन्ट भयो, घटना भयो भने उहाँको परिवारले चाहिँ केही एउटा चाहिँ नि राज्यले पनि सुविधाहरू दिने अथवा चाहिँ नि पढाइ दिने त्यो एउटा चाहिँ त्यो खालको नीतिहरू पनि बनाउनु पर्ला मेरो विचारमा। किन भनेदेखि उहाँहरूले गर्दाखेरि यत्रो चाहिँ ठुलो चाहिँ नेपाललाई पनि चाहिँ सिँगै एउटा नेपालको चाहिँ हिमाल चढ्ने खैरेहरू पनि शेर्पाले गर्दा त हो होइन। उहाँहरू शेर्पा छैन भने त अब त्यो विदेशीहरू मात्रै आएर चढ्ने कुरा पनि हुँदैन। त्यस कारणले चाहिँ अब यो पर्यटनको पनि एउटा विशेष एउटा चाहिँ राम्रो नीतिहरू बनाएर गर्दाखेरि चाहिँ अझै पनि राम्रो हुन्छ।
केही कीर्तिमानी कायम गर्नुभएको साथीहरू सम्झिनुहुन्छ यहाँको? दुई चारवटा भन्नु न।
अब यहाँको तपाईँको कीर्तिमानी भन्नाले त यहाँको त म्याक्सिमम् यहाँ चाहिँ तपाईँको मकालुको यो पर्यटनसँग जोडेको कुरामा चाहिँ कीर्तिमान राख्ने त यहीँ मकालुको नै हो। अब यसमा तपाईँको विशेष त अब महिलाहरूबाट हाम्रो मेरै दिदी हो होइन, यो लाक्पा शेर्पा हुनुहुन्छ उहाँ चाहिँ होइन। उहाँले अब 12 चोटि समथिङ, अब 12 चोटि चाहिँ एभरेस्ट अब यसपालि 12 चोटि समथिङ कति 12 चोटि 11 चोटि त पुऱ्याइसक्यो होइन। 12 चोटिको उसमा चाहिँ अहिले उहाँ एभरेस्ट चढ्दै हुनुहुन्छ। पासाङ लामु पछि चाहिँ अब हिमाल चढ्ने उहाँ नै हुनुहुन्छ होइन। उहाँ चाहिँ अब नेपालको चाहिँ अब वान के अरे कीर्तिमान त भइहाल्यो होइन। 12 चोटि एभरेस्ट चढ्ने भनेको त्यो एउटा महिलाले त्यो त हामीले सोच्नुभन्दा नि बाहिर सोच्नुभन्दा नि बाहिर कुराहरू हो होइन। अब उहाँलाई उहाँ चाहिँ मेरै दिदी पनि हो होइन। अनि एउटा हाम्रो मिङमा शेर्पा भयो होइन। मिङमा शेर्पा चाहिँ अब सेभेन समिटको उहाँ एमडी डाइरेक्टर पनि हुनुहुन्छ। उहाँ पनि एउटा चाहिँ एउटा कीर्तिमानी विश्व 14 पिक चाहिँ पहिलोचोटि उहाँले चाहिँ गरेको नेपालमा। अनि त्यसपछि हाम्रो चाहिँ नि 5जना के अरे 4जना दाजुभाइहरू यहाँ हाम्रो मेरै त्यो पनि उहाँ पनि मेरै काकाको छोराहरू हुनुहुन्छ होइन। जुन चाहिँ पोहोर चाहिँ केटुमा एकैचोटि चाहिँ माथि केटु हिमाल चढेको थियो। यसपालि उहाँहरू जुन जुन मकालु अहिले 5जना 4जना दाजुभाइ र एकजना चेली गरेर 5जना चाहिँ एकैचोटि समेट गर्यो भन्ने कुरा चाहिँ हिजो भर्खरै सुनेको हो होइन। उहाँहरू अब हिजो समेट गरेर फर्किँदै हुनुहुन्छ। र त्यस्तै अब त्यस्तो कीर्तिमान राख्नेहरू त सानो शेर्पा भयो होइन। अब डबल 14 पिक उहाँहरूले चाहिँ अब सानो शेर्पा भयो, यहीँ मकालुको भयो होइन। अनि एउटा चाहिँ तपाईँको हाम्रो यहीँको एकजना भाइ छ, त्यो निम्स दाईको रेकर्ड तोड्ने होइन। त्यो सामान्य एउटा चाहिँ पहिला चाहिँ गोठमा बसेर चाहिँ यहाँ के अरे क्लाइम्बरमा गएको मान्छे होइन। उहाँले नि निम्सको रेकर्ड उहाँले तोडेको, उहाँले चाहिँ उ गरेको छ होइन, निम्सको रेकर्ड ब्रेक। तर उहाँ चाहिँ तपाईँको यो के अरे चाइनाको एउटा चाहिँ नि के उसमा चाहिँ घटना भयो होइन। त्यो पनि हाम्रो यहीँको भाइहरू हो होइन। म्याक्सिमम् यहाँको चाहिँ तपाईँको रेकर्डहरू ब्रेक गर्ने तपाईँको थुप्रो नै छन् यहाँको चाहिँ। त्यो त लिस्टै अझै तपाईँको मैले त यसो मोटामोटी भनेको त्यो त टिप्नै पर्छ एकचोटि।
धेरैजना हुनुहुन्छ।
हजुर
हिजो एकजना दाइले त यहाँको पर्यटनसँग जोडिएको भनेको हिमालसँग जोडिएको हिमाल चढ्ने र हिमाल चढ्ने ठाउँसम्म पुर्याउने 2000 भन्दा बढी मान्छेहरू हुनुहुन्छ मकालु गाउँपालिकाको भन्नुहुन्थ्यो होइन।
हजुर।
अब यहाँहरूले डाटाबेस पनि बनाउनुहुन्छ होला, त्यो बनाए बेस्ट हुन्छ। अन्त्यमा केही भन्नुपर्ने कुरा छुटेको छ दाइ?
अब त्यही हो, अब किन भनेदेखि अब हामी हुनु त सबै तपाईँ हामी मिलेर नै गर्नुपर्ने हो होइन। अब अन्तमा के छ भनेदेखि त्यही हो, अब हामी सबै मिलेर गर्नुपर्छ राष्ट्रियले होइन। एउटा राष्ट्रको लागि हामी तपाईँ हामी सबै एउटा राष्ट्र निर्माणको लागि तपाईँ हामी सबै लाग्नुपर्छ। अब कहाँनिर के समस्या छ त्यसले चाहिँ कसरी समाधान गर्ने भन्ने चाहिँ जुन चाहिँ तपाईँ हामी सबै लागेर गर्दाखेरि चाहिँ यो पर्यटन कृषि विविध कुराहरू छन् होइन। अब यहाँ चाहिँ नेपालमा अब छन् विविध अब नीतिगत समस्याहरू छन्, त्यसलाई हामी सबै मिलेर होइन कसरी सुधार गर्ने, पर्यटनलाई चाहिँ कसरी विकास गर्ने, त्यो सबै कुराहरू अब हामी मिलेर गर्नुपर्छ। अब म पनि त्यसकै लागि होइन, म पनि एउटा चाहिँ पहिला चाहिँ अब सामान्य एउटा व्यवसाय नै हो पर्यटन व्यवसाय नै। अब अहिले चाहिँ म पनि एउटा चाहिँ यो यहाँको चाहिँ नि पर्यटन अथवा यो कुराहरू म पनि समस्याहरू के के छ भन्ने कुराहरू पनि नोट गरिरहेको छु। मेरो उसबाट पनि म पनि कोसिस गर्छु तपाईँ हामी सबै मिलेर यो पर्यटन अथवा यो देशलाई होइन, राष्ट्रलाई कसरी बनाउने भन्ने हिसाबमा सबैको एउटा भूमिका हुन्छ होइन, त्यो तरिकाले हामी लाग्नुपर्छ भन्दै भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद दाइ।